नमस्कार, कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि। एउटा कुरा के छ भने नि, तपाईँहरूले यो कोरियन भाषा क्लासको युट्युब च्यानलबाट चाहिँ विशेष गरी मैले इपिएस टपिकसँग सम्बन्धित एजुकेसनल भिडियोजहरू अनि जापानिज भाषा अन्य एजुकेसनल भिडियोजहरू हाल्ने गरेको छु। अनि केही साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने यो कोरियनको पनि हाल्नुहुन्छ अनि जापानिजको पनि हाल्नुहुन्छ, इङ्ग्लिसको पनि हाल्नुहुन्छ, यो कहाँ हो के हो एकदमै भन्नुभयो, कोरियन मात्रै हालिदिनु भन्नुभयो। अब यहाँ कतिपय साथीहरूले जापानिजको पनि हालिदिनु भनिराख्नु भएको छ। मैले कसको कुरा मान्ने कसको कुरा नमान्ने होइन। मैले त्यसकारण यहाँनिर यो कोरियन भाषा क्लासको युट्युब च्यानलमा जानुहोस् अनि होम भिडियोज अनि यहाँनिर अर्को ट्याब छ, प्लेलिस्ट भन्ने ट्याब हुन्छ। त्यहाँनिर तपाईँले कोरियन सिक्न मन लागे कोरियनमा जानु होला, कोरियनको प्लेलिस्टमा। जापानिज सिक्नु मन लागे तपाईँले जापानिजको प्लेलिस्टमा जानुहुन्छ। त्यस पछाडि तपाईँले अन्य कुरा हेर्नुभयो अदर्समा, अनि कम्प्युटर, इङ्ग्लिस, तपाईँलाई कोरियन जापानिज के चाहिन्छ त्यसको प्लेलिस्टमा जान सकिन्छ है, त्यसमा गइदिनु होला। बुझ्नुभयो? हामी अगाडि बढौँ है त। यो आजको भिडियोमा चाहिँ जापानिज हिरागाना वर्णमालाको हामीले योभन्दा अगाडि हामीले आइइउएदेखि नै आ लाइन अनि त्यस पछाडि काकी कुकेको काको लाइन, सासी सुसेसो साको लाइन, ता ची चु ते तो अनि ताको लाइन, नानी नुनी नु नाको लाइन, हा हि फु हे हो हाको लाइन, मामी मुमी मो माको लाइन, अनि त्यसै गरी राको पनि लाइन सकेर अब हामी यो याको लाइन अनि वा र त्यो न बाँकी रहेको कुराहरू यो अल्फाबेट हाम्रो यो वर्णमालाको बारेमा हामी यो या, यु र यो कसरी लेख्ने, विशेष गरी के अरे यो या, यु र यो कसरी लेख्ने त तपाईँको लेख्ने प्रोसेस को बारेमा हामी हेर्छौँ होइन। त्यस पछाडि यो वा अनि व यो अक्षरलाई कसरी लेख्ने, त्यसपछि यो न अथवा तपाईँको यो आदि न यसलाई कसरी लेख्ने त भनेर हामी यो त्यो स्टेप बाई स्टेप हेर्छौँ है त। हेर्नुहोस् यहाँ तपाईँको यहाँ यो अक्षर या भयो होइन, यो यालाई कसरी लेख्ने भिडियो छ यहाँनिर तपाईँको यसरी तान्ने ठाडो धर्का अनि माथि तानेर यसरी गरेर यसो गरिदिने ठ्याक्कै तपाईँको भइहाल्छ। हेर्नुहोस् त यो कति सजिलो छ क्या, तपाईँको यसरी चाहिँ छड्के छड्के धर्का तान्ने अनि फेरि यता पनि तान्ने अनि यता लगेर सट्टसँग यसरी गरिदिने होइन। यहाँ तलैसम्म निकाले हुन्छ, ननिकाल्दा पनि हुन्छ। हेर्नुहोस् यहाँनिर लेखाइको क्रम अलिकति डिफ्रेन्ट पनि हुनसक्छ, लेखाइ र कम्प्युटर त ठ्याक्कै मिल्दैन। यो या भयो, या यसरी लेख्ने भन्ने कुरा है त। अर्को यो यु भयो होइन, यो युलाई कसरी लेख्ने त हेर्नु होला। फेरि म प्ले गरिदिन्छु। युलाई यसरी तान्ने, यसरी माथिबाट यस्तो गरिदिने अनि ठ्याक्कसँग माथिबाट लास्टमा चाहिँ ठाडा धर्का तानिदिने। फेरि प्ले गरिदिनुहोस्, यसरी गर्ने, फेरि यहाँबाट सट्टसँग यसरी गरिदिने, माथिबाट ट्याक्कसँग यसरी ठाडो धर्का तानिदिने। अलिकति बाङ्गो बाङ्गो पनि हुन्छ सबै, प्राय हिरागानाको सबै स्ट्रेट त कुनै छैन होइन, बाङ्गो बाङ्गै हुन्छ, सबै अक्षरहरू घुमेकै हुन्छ होइन। त्यसपछि यु पछाडि हामी योमा जान्छौँ। कसरी लेख्ने यो अक्षरलाई कसरी लेख्ने भन्ने कुरा हो। यहाँ मैले प्ले गरिदिन्छु। यसरी धर्का तानेर माथिबाट यस्तो गरेर यता तलतिर सट्ट बटाएर निकै तलसम्म निकाल्ने, यो भयो। फेरि प्ले गरिदिनुहोस् त साथी। यसरी यो तानेर यसरी सुरुमा तेर्सो तानेर माथि ठाडोबाट यस्तो गरिदिने है त, तलसम्म बुझ्नुभयो भएन साथीले, यो बुझिहाल्नुहुन्छ। फेरि एकतालि हेरिदिनु, यसरी यस्तो गरेर यसरी बुझिहाल्नुहुन्छ यो कुरा होइन। अब त्यस पछाडि हामी यो वा अक्षर कसरी लेख्ने भन्ने कुरा हो। वा अक्षर, यो वालाई पनि हामीले भिडियो हेरौँ। यसरी टक्कसँग ठाडो धर्का यस्तो गरेर सेभेन जस्तो तानेर यहाँ माथिबाट यस्तो तानिदिने भइहाल्छ। यो तपाईँको वा भयो होइन। मजा छ लेख्न पनि, कति मजा छ है। यसरी तानिदिने, यस्तोबाट यताबाट गएर यसरी तानिदिने, यो वा भयो। यो अक्षरलाई वा अक्षर भन्ने होइन, वा भन्ने। फेरि प्ले गरिदिनु मन लाग्यो फेरि यो वा चाहिँ तपाईँलाई यसरी ल मजाले हेर्नुहोस् ल कसरी के के गरेको छ। ल ठिक छ, यसरी तान्ने है त। अब वा पछाडि हामी वमा जान्छौँ। व चाहिँ तपाईँको कसरी लेख्ने हेर्नुहोस् झन्, किन यसरी ठाडा धर्कामा तेर्सो धर्का, ठाडा धर्कालाई यसरी तानेर फेरि यसरी गरिदिने। हेर्नुहोस् यहाँ के के छ यहाँ होइन। 3 स्टेपमा सकिन्छ यो होइन। 3 स्टेप भनेको तपाईँको यो तेर्सो धर्का, ठाडो र यस्तो, अनि फेरि यसरी सी बनाइदिने लास्टमा चाहिँ होइन। ठ्याक्कै व भयो भएन त होइन, व भयो नि त होइन, व भयो। त्यस पछाडि अर्को आउँ लास्टमा यो न भयो होइन, आदि न, यो न भयो।
यसलाई तपाईँको यो त तपाईँको एच जस्तो एच नै भन्दा पनि हुन्छ, ठ्याक्कै तपाईँको अरू केही डिफ्रेन्टै छैन हैन, एच जस्तो छ। हेर्नुहोस् त लेख्ने प्रक्रिया प्रोसेस हेर्नुहोस् त के छ, यस्तो गरेर ड्याक्कसँग यता ल्याएर यस्तरी हल्का घुमाउनु चाहिँ पर्ने कि सबै क्यारेक्टर्सहरू सबै वर्णमालाहरू होइन, स्ट्रेट त कुनै छैन। बुझ्नुभयो? यो कुरामा मैले यो लेसनमा चाहिँ हामीले या कसरी लेख्ने, यु कसरी लेख्ने, अनि यो कसरी लेख्ने, अनि वा कसरी लेख्ने, अनि व कसरी लेख्ने र यो न कसरी लेख्ने भन्ने बारेमा हामीले सिक्यौँ। अब यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नै पर्छ होइन, तपाईँले मोर अपडेट्स पाउनका लागि सब्सक्राइब गरिदिनु होला। आखिर तपाईँले सब्सक्राइब गर्दाखेरि केही कुरा सिकिन्छ, केही कुरा पाइन्छ भने किन सब्सक्राइब नगर्ने? पैसा लाग्ने पनि होइन, खर्च हुने पनि होइन। तपाईँले केही ज्ञान पाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दाखेरि कुनै घाटा लाग्ने होइन, होइन? झन् तपाईँले अपडेट्स पाउनुहुन्छ, फाइदा हुने काम त चाँडै गर्ने हो क्या, नसोचिकन ट्याक्कसँग, अनि बेल आइकन पनि ट्याक्कसँग दबाइदिइहाल्ने हो है त। हामी अब छिट्टै अर्को भिडियोमा भेटौँला। Thank you.